सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठूलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईँले कोर्नुभयो, भविष्य हामी बनाउँछौँ। सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औलो ठडाउने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिनँ मैले, बुझाईदेउ कसैले। राज्यका सारा संरचना लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा काङ्ग्रेस आफै खस्यो, एमाले आफै फस्यो। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन। कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लडबडाएको शब्दजाल बुनेर बस्नु परेको छ। पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने, प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झण्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरू पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिनँ मैले, बुझाईदेउ कसैले। राजनीति ढुङ्गा हान्नेबाट ढुङ्गा बोक्नेसम्म, साझा बस जलाउनेदेखि ब्लु आउनेसम्म आइपुगेको अवस्थामा अब चुनाव जितेर सिक्ने होइन, सिकेर जित्ने अवधारणामा जानैपर्छ। रासोपालाई र मलाई सिद्ध्याउन निर्वाचन मात्रै रोजौँ, प्रहरी, मिडिया, अड्डा, अदालत, आँखा नचम्काउँ, घाँटी नतन्काउँ, अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। हरेक दलको भाषणमा रासोपा, विश्लेषणमा रासोपा, बैठकमा रासोपा, पत्रिका, रेडियो, टिभीमा रासोपा, अनलाइन, अफलाइन, विदेश, आँखा खुलेदेखि बन्द नभएसम्म रासोपा। यो रासोपा सकिएको सङ्केत हो कि रासोपाले सच्याउने सङ्केत हो? आफ्नो ताकतको हेक्का नराखी बोलिएका मेरा बोली र बढेमानका आश्वासन र त्यसैको आधारमा बढेको रक्षाका पहाड चढ्न हामीलाई निकै गाह्रो भएको सत्य स्वीकार्ने अवसर पनि यही हो। आज सत्ता साझेदार रिझाउन एक महिलालाई महाअभियोगको डन्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झन्डा देखाउने ट्रायल कार्ड सरेआम बाँडिएको। पूर्व महामन्त्रीबाट भएको विश्वासघातले पनि सदस्य, समर्थक र शुभेच्छकलाई क्षणिक रूपमा चिन्तित बनाएको हुन सक्छ। हदको उद्दण्ड गैर जिम्मेवारीप्रति खेद व्यक्त गर्दै पार्टी पंक्तिप्रति लगाई लाञ्छना र तल्लो स्तरका सबै टिप्पणी यही राष्ट्रिय भेला मार्फत खारेज गर्ने प्रस्ताव गर्दछु। तयारी र योग्यता नपुगेको उम्मेद्वार बिना चुनावमा सहभागी हुनु कदापि ठिक हुँदैन। सके हाम्रोले, नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ भन्ने प्रस्ताव यो भेलामा राख्न चाहन्छु। निर्वाचित कार्यकारी प्रधानमन्त्री, गैरदलीय राष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष नै उपराष्ट्रपति, पूर्ण समानुपातिक प्रतिनिधि सभा, सांसदहरूले कानुन मात्र बनाउने, प्रधानमन्त्रीले छानेका विज्ञहरूले मन्त्री परिषद लगायत माथि उल्लेखित प्रस्तावमा व्यापक छलफल, चन्दाको धन्दा, चुनाव खर्च, अस्थिर सरकार, सब बन्द। सरकारका गलत निर्णय र क्रियाकलापमा तथा ठूला दलले संसदीय बल प्रयोग गरेर गर्न सक्ने आहार विरुद्ध एवं जनाधिकारका पक्षमा अब चाहिँ सडकमा उत्रिनु पर्ने हुन सक्छ भन्ने तयारीमा रहने। राजनीति त देशमाथि धेरै भयो, अब अर्थपूर्ण राजनीति गर्नुपर्नेछ र त्यसैका लागि यो हाम्रो उपस्थिति, सक्रियता र हस्तक्षेप हो। हिजोसम्म पुराना दलहरू एकअर्काको आलोचना विरोध गर्थे, आज उनीहरू सबै मिलेर हाम्रो आलोचना विरोध गर्छन्। लाग्दैछ कि सारा शक्ति एकातिर, रासोपा अर्कातिर। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ साथीहरू। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ। हुनुपर्ने अल भर्सेस वान नै हो, अल भर्सेस रासोपा नै हो। म आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नको निमित्त यहाँ उपस्थित भएको छु। मैले यदाकदा सुने कि राजनीतिक प्रतिवेदनमा छलफल हुँदैन भन्ने सुने। त्यो हुँदैन भनेको यहाँ हुँदैन भनेको देशभरि हुन्छ, यहाँ मात्र चाहिँ हुँदैन, सिङ्गो देशभरि हुन्छ, विदेशमा भएका नेपालीहरू सहित हुन्छ, सबैतिर छलफल हुन्छ। सुरुवात यहाँ हुनेछ। यो प्रतिवेदन देशभरि र संसारभरि भएका नेपालीहरूबीच छलफल हुनेछ। म पहिले यो कुरा स्पष्ट पार्न चाहन्छु। र पार्टीको केन्द्रीय समिति, आयोग र विभाग एवं प्रदेश, जिल्ला र पालिका तहबाट सहभागी हुनुभएका प्रतिनिधि मित्रहरू, राष्ट्रिय भेलाको यो पत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र स्थापनाको करिब 6 महिनामै रासोपालाई देशको चौथो बनाउन यहाँहरूले गर्नुभएको योगदानप्रति उच्च सम्मान र प्रशंसा व्यक्त गर्न चाहन्छु। राजनीतिक सामाजिक परिवर्तनलाई यहाँसम्म ल्याउन प्राण आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न कालखण्डमा भएका राजनीतिक सामाजिक सङ्घर्ष आन्दोलनका सबै अगुवाहरूप्रति गहिरो सम्मान व्यक्त गर्दछु। शहीद प्रतिनिधि मित्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2 वर्षे यात्राको गहन समीक्षासहित राजनीतिक र सामाजिक कार्य दिशालाई आवश्यक परिमार्जन र परिष्कृत गर्ने उद्देश्यका साथ हामी यो राष्ट्रिय भेलामा उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत नेपाली राजनीतिक इतिहासमा पहिले कहिल्यै नभएको सचेत, शान्तिपूर्ण र द्रुत परिवर्तनलाई झन् स्थायी र जनपक्षीय बनाउन तथा पार्टीलाई जनस्तरमा थप विस्तार र सुदृढ बनाउन भेलाले स्पष्ट दिशानिर्देश गर्नुपर्ने भएकाले बिना आग्रह पूर्वाग्रह दूरगामी महत्व राख्ने राजनीतिक र साङ्गठनिक विषयमा वस्तुनिष्ठ, यथार्थपरक र प्रवृत्ति केन्द्रित खुल्ला छलफलका लागि आह्वान गर्दछु।